र म के कुरामा सहमत छैन भने एमसीसी कार्यान्वयन हुँदा एमसिए अफिस यहाँ बस्दाखेरिमा अमेरिकी सैनिक अड्डा नेपालमा बस्छ त म त यसको कुनै तात्विक अर्थै देख्दिनँ। अहिलेसम्म बसिसकेका हुनुपर्ने, नेपाल कोलोनाइज भइसकेका हुनुपर्ने स्टेसन खोइ त छैन त, कहाँ छ? त्यो वनको बाघले मनको भन्दा पनि मनको बाघले खाइरहेको स्थिति म देख्छु। अर्को नेपालको लेफ्टहरूमा एउटा विकनेसहरूको के देख्छु भने चीनलाई घेरा हाल्दैछ अमेरिकाले, हामीले जोगाइदिन्छौँ। के हामीले जोगाएर चीन जोगिन्छ? चीन आफ्नै स्ट्रेन्थ जोगिन सकेन भने हामीले जोगाएर चाहिँ चीन जोगिने हो र? कस्तो भ्रम छ भने नेपाली लेफ्टहरूमा, नेपाली कम्युनिस्टहरूमा कि मैले जोगाइदिएको छु चीनलाई, नत्र उहिले खाइसक्थ्यो कि इन्सर्कल गरिसकेको थियो, गरिसक्थ्यो भने नेपालबाट मात्रै त्यो चीनमा जान सक्ने परिस्थिति छ र अमेरिकालाई? त्यस्तो त म देख्दिनँ। त्यस कारणले हामीले हाम्रा विश्लेषणहरूमा बढी रियलिस्टिक र आफ्नो देशलाई कसरी हित हुन्छ भन्ने कुरा हेर्नुपर्छ। अहिले हामी पैसा कसको लिने र कसको नलिने यसमा हामी कुनै डिमार्केट गर्न सक्छौँ? गर्नुहुन्छ? मतलब मेरो विचारमा हुँदैन। हामीलाई एमसीसी पनि चाहिन्छ, हामीलाई बीआरआई पनि चाहिन्छ, हामीलाई सबै पैसा चाहिन्छ। सबै किसिमको सहयोगले मात्रै नेपाल बन्न सक्छ। एउटा हामी लिने अर्को नलिने भन्यो भने माग्नेलाई तातो भात पाइन्छ कि? हामीलाई दिन बजारमा सबै बसेका छन्, हरेकको चाहिँ सहयोगको चाहिँ स्वार्थ छ कि छैन? अहिले तपाईँ हेर्नुहोला, यो ग्लोबल लिबरल इकोनोमी भन्दाको सेटअपभन्दा बाहिर अरू कहिले कुनै देश छ? स्वयं चाइना छ। चाइनाले गर्ने सम्पूर्ण सहयोग के सिद्धान्तमा हुन्छ?